Welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 12 को बिजनेस फाइनान्सको चाहिँ एउटा क्वेसन सेट ल्याएर आएका छौँ। त्यो चाहिँ 2080 GIE set A आज हामी चाहिँ सल्भ गर्छौँ है त। ओके, सो यसमा चाहिँ हामी सुरुमा very short answer question solve गर्छौँ र भेरी सर्ट आन्सर क्वेसन चाहिँ 1 मार्क्स इच क्वेसनको लागि र 11वटा क्वेसन हुन्छन् यसमा। अनि हामीले चाहिँ एकदम छोटो छोटो आन्सर लेख्ने, जति सोधेको छ त्यति मात्रै लेख्ने, बढी नलेख्ने, किनभने चाहिँ हामीहरूसँग चाहिँ टाइम लिमिटेड हुन्छ। ओके, सो अब यसमा very short answer question group एमा सोधिन्छ र यसमा चाहिँ अटेम्प्ट अल the questions भनेको छ। यसको मतलब हामीहरूले चाहिँ सबै क्वेसनलाई सल्भ गर्नु पर्यो, सबै क्वेसनको आन्सर लेख्नु पर्यो है त। ल, अब हामी चाहिँ यसलाई लेख्छौँ। सो सुरुमा के गर्ने त, ग्रुप ए भनेर माथि लेख्ने र क्वेसन नम्बर 1 एन्सर भनेर लेख्ने। र क्वेसन नम्बर 1मा चाहिँ हामीलाई के सोधेको छ त, what is business ethics? Business ethics भनेको के हो भनेर सोधेको छ। सो यसलाई हामी लेख्छौँ। Business ethics refers to the moral principles and good character that guide behavior in the world of business. अब ethics भनेको के भयो, हामीले चाहिँ राइट र रङ छुट्याउन सक्नु होइन, अनि त्यसपछि राइट वेमा जानु, त्यसलाई ethics भनिन्छ नि त। सो बिजनेसमा पनि के हुनुपर्छ त, बिजनेसमा जो जो पनि रिलेटेड छन् नि हो, उनीहरूले म्यानेजमेन्ट भयो कि सेयर होल्डर्सहरू भयो कि इम्प्लोइजहरू, सबैले चाहिँ के गर्नुपर्छ त, राइट र रङलाई छुट्याउन जान्नु पर्यो र राइट कुरा गर्नु पर्यो है। अनि that is business ethics. अनि अर्को चाहिँ क्वेसन नम्बर 2 मा list the major components of annual report. अब एनुअल रिपोर्टको चाहिँ मेजर कम्पोनेन्ट्सहरू बताऊ भनेको छ। वार्षिकमा हुन्छ नि रिपोर्ट, वार्षिक रिपोर्ट भनेर भन्छ नि हो। अब त्यसको कम्पोनेन्ट्सहरू के के हुन्छ त, के के आउँछ त्यो रिपोर्टभित्र? एउटा चाहिँ अडिट रिपोर्ट हुन्छ अनि अर्को चाहिँ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हुन्छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू जे जे छ नि हो, तिनीहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ त्यसलाई। सो यिनीहरू दुईटा चाहिँ कम्पोनेन्ट्स अफ एनुअल रिपोर्ट हो, बुझ्नुभयो? यसमा चाहिँ दुईटा मात्रै लेखिदिने कि 1 मार्क्सको लागि हामीले बढी लेखेर हामीलाई बढी नम्बर दिने होइन नि त। सो दुईटा मात्रै लेखिदिने पुग्छ यति चाहिँ। अनि तपाईँले चाहिँ एनुअल रिपोर्ट कम्पोनेन्ट्सहरू छ नि, अरू केही आउँछ भनेपछि यो दुईटा नलेखेर अरू लेख्दा पनि हुन्छ। So it's up to you. अनि क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के सोधेको छ, how do you calculate inventory turnover ratio? Inventory turnover रेसियोको formula सोधेको हो। सो हामीले चाहिँ के गर्छौँ त, inventory turnover ratio is equals to cost of goods sold upon average inventory भनेर चाहिँ यसको फर्मुला लेखिदिन्छौँ। ओके, सो क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ त, classify the sources of funds in an organization. एउटा अर्गनाइजेसनमा चाहिँ फन्ड्सहरूको सोर्सेसहरू के के हुन्छ त, त्यसलाई क्लासिफाई गर भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, on the basis of maturity period. यसमा चाहिँ दुई टाइपले क्लासिफाई भएको हुन्छ कि एउटा चाहिँ मेच्योरिटी पिरियड अनुसार होइन। मेच्योरिटी पिरियड भनेको के भयो त, कति समयको लागि चाहिँ हामीले हुन्छ नि, जस्तो सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो कि, that is maturity period, time अनुसार के। सो यसमा के हुन्छ, on the basis of maturity period short term sources र लङ टर्म सोर्सेस भयो। अनि त्यसै गरी on the basis of ownership. अब ओनरसिपको बेसिसमा के हुन्छ त, एउटा डेट क्यापिटल, अर्को इक्विटी क्यापिटल। डेट भनेको लोन भयो, इक्विटी भनेको सेयर होल्डरहरूको फन्ड भयो। ल, अब अर्को चाहिँ क्वेसन नम्बर 5 मा list out two benefits of short term debts भनेको छ, फाइनेन्सिङ भनेको छ। सो सर्ट टर्म डेट्सको चाहिँ दुईटा बेनिफिट्सहरू के के हुन् त भनेर चाहिँ हामीलाई सोधेको हो र हामी यसको लेख्छौँ दुईटा benefits. The main two benefits of short term debt financing are as under भनेर चाहिँ एउटा चाहिँ लेस कस्ट भयो अनि अर्को चाहिँ फ्लेक्सिबिलिटी भयो। किन भयो त लेस कस्ट, यो त कम खर्च हुन्छ नि त यसमा। अनि अर्को फ्लेक्सिबिलिटी किन भयो, हामीले चाहेको बेलामा चाहिँ त्यसलाई के गर्न सक्छौँ त, बेच्न सक्छौँ होइन, I mean चाहेको बेला हामीले लोन लिन सक्छौँ। So that is the two benefits of short term financing भनेर चाहिँ हामीले लेख्नु पर्यो। यति मात्रै लेखिदिने, धेरै नलेख्ने, 1 मार्क्सको लागि मात्रै हो नि त। सो अब चाहिँ क्वेसन नम्बर 6 को टर्न है त। सो हामी चाहिँ अब क्वेसन नम्बर 6 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 6 मा चाहिँ हामीलाई के सोधेको छ त, write any two factors affecting capital structure भनेर सोधेको छ के। क्यापिटल भनेको के भयो त, एउटा कम्पनीको पुँजी भन्छ कि त्यसलाई। कम्पनी चाहिँ स्टार्ट गर्दाखेरि या त कम्पनीलाई ग्रो गराउनु छ भनेपछि के चाहिन्छ त, हामीलाई पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ होइन, क्यापिटल चाहिन्छ। सो that is capital. अब क्यापिटल स्ट्रक्चरको चाहिँ के गर भनेको छ त, two factors affecting capital structure, के के कुराले चाहिँ क्यापिटल स्ट्रक्चरलाई अफेक्ट गर्छ भनेको छ। सो हामी यसमा लेख्छौँ the two factors affecting capital structure are भनेर चाहिँ बिजनेस रिस्क अनि अर्को चाहिँ कस्ट अफ क्यापिटल भनेर दुईटा मात्रै लेखिदिने, दुइटै सोधेको छ र यो सक्यो। अब क्वेसन नम्बर 7 मा चाहिँ what is meant by Bond भनेर सोधेको छ। अब बन्ड भनेको के हो भन्नेको हो के हो। सो क्वेसन नम्बर 7 आन्सर लेख्ने, के लेख्ने त? A bond is a type of loan where an investor lends money to a company or government and in return they get interest and the principal amount back after a set time भनेको छ के। सो बन्ड भनेको के रहेछ त? एउटा इन्भेस्टर हुन्छ कि उसले चाहिँ या त एउटा कम्पनीमा या त गभर्मेन्टलाई के दिन्छ त? उसले लोन दिन्छ। अनि त्यो लोन दिए बापत उसले के पाउँछ त? इन्ट्रेस्ट पाउँछ के। जस्तो 5 सालको लागि उसले लोन दिएको छ भनेपछि 5 सालसम्म उसले इन्ट्रेस्ट पाइराख्ने भयो र 5 सालपछि चाहिँ उसले जति लोन दिएको थियो नि हो त्यो पनि फिर्ता पाइदिन्छ, that is bond. Okay, so अनि क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के सोधेको छ त? What do you mean by net present value? Net present value भनेको के हो भनेर सोधेको हो र यसलाई चाहिँ हामी लेख्नु पर्यो। के लेख्ने त? Net present value is the difference between the present value of cash inflows and outflows over a period of time. यो भनेको के भयो? जो प्रेजेन्ट भ्याल्यु के क्यास इन्फ्लो हुन्छ नि, एउटा कम्पनीमा क्यास इन्फ्लो हुन्छ अनि क्यास आउटफ्लो हुन्छ, त्यसको चाहिँ डिफरेन्स हो कि यो भनेको। तपाईँले नेट प्रेजेन्ट भ्याल्यु निकाल्नुहुन्छ कि निकाल्नु हुँदैन? निकाल्नुहुन्छ नि, पढ्नु भएको छ नि त। सो नेट प्रेजेन्ट भ्याल्यु भनेको के भयो त? क्यास इन्फ्लो, कति कुराहरूले चाहिँ क्यास इन्फ्लो भइरहेको छ अनि त्यसको प्रेजेन्ट भ्याल्यु है त। अनि क्यास आउटफ्लो चाहिँ कति भएको छ त भन्ने कुरा त्यसलाई माइनस गरेपछि चाहिँ नेट प्रेजेन्ट भ्याल्यु आउने भयो। यसले चाहिँ के देखाउँछ? कम्पनीको प्रफिटेबिलिटी देखाउँछ के। अनि अर्को चाहिँ क्वेसन नम्बर 9 मा हामीलाई के सोधेको छ त? Enlist two factors affecting dividend decision भनेर सोधेको छ। अब डिभिडेन्ड भनेको के भयो त? सेयर होल्डरहरूले पाउने कुरा हो नि त। कम्पनीले चाहिँ प्रफिट कमाउँछ है, अनि त्योबाट सेयर होल्डरहरूले त पाउनु पर्यो, किनभने चाहिँ उनीहरूले त त्यो कम्पनीमा लगानी गरेको हुन्छ नि त। सो अब सेयर होल्डरहरूले चाहिँ पाउँछ भने चाहिँ डिभिडेन्ड, अब त्यसमा पनि के हुन्छ नि, फ्याक्टर्सहरू अफेक्ट गर्छ त्यो डिभिडेन्डलाई। सो त्यो लेख भनेको छ। सो के लेख्ने त? The two factors affecting dividend decision are भनेर चाहिँ प्रफिटेबिलिटी अफ the company र लिक्विडिटी पोजिसन भयो। Profitability of company, कम्पनीको प्रफिट कति छ त? प्रफिट धेरै भएपछि धेरै पाउँछ, कम भएपछि कम पाउँछ है। अनि कसैको चाहिँ फिक्स डिभिडेन्ड पनि दिन्छ, अब तिनीहरूले त फिक्स नै पाउने भयो नि त। सो यिनीहरू दुईवटा कुराले चाहिँ अफेक्ट पार्दो रहेछ भनेर लेखिदिने। अनि क्वेसन नम्बर 10 मा चाहिँ हामीलाई के सोधेको छ त? What is cash dividend? Cash dividend भनेको के भयो त? Cash dividend is the payment made by a company to its shareholders in the form of cash, usually from its profit. So cash dividend भनेको के भयो? जस्तो कम्पनीले प्रफिट कमाइसक्यो है, अनि त्यसपछि अब आफ्नो सेयर होल्डरहरूलाई चाहिँ उसले पैसा नै दिइदिन्छ के। एउटा यसमा के हुन्छ, एउटा बोनस सेयर भन्ने हुन्छ अनि अर्को चाहिँ क्यास डिभिडेन्ड हुन्छ है। सो बोनस सेयरमा एडिसनल सेयर दिन्छ सेयर होल्डरहरूलाई भनेपछि क्यास डिभिडेन्डमा चाहिँ त्यही प्रफिटबाट जति पैसा भाग पर्छ उनीहरूलाई चाहिँ दिइदिने भयो के, that is cash dividend. अनि अर्को चाहिँ लास्टमा हामीलाई के सोधेको छ त? Write any two aspects of domestic and multinational finance भनेर सोधेको हो। डोमेस्टिक र मल्टिनेसनल फाइनान्समा चाहिँ दुईवटा कुराहरू के के हुन्छन् त भन्ने कुरा हो के। अब धेरै कुरा हुन्छन् त्यो त हामीलाई थाहा छ, तर हामीले चाहिँ दुईवटा कुराहरू मात्रै लेख्ने कि जसले चाहिँ यिनीहरू दुईटालाई अफेक्ट गर्छ भन्ने कुरा हो। सो या त यिनीहरूमा के के कुरा इन्भल्भ हुन्छ भन्ने हो कि। सो सेम थिङ यसमा के लेख्ने त? The two aspects of domestic and multinational finance are भनेर चाहिँ एउटा चाहिँ करेन्सी भयो अभियसली। अब मल्टिनेसनल या त डोमेस्टिक फाइनान्समा करेन्सी त चाहियो नि त, हो कि नै? डलरको कुरा हुन्छ अनि फेरि नेपाली रुपिजको कुरा हुन्छ, घरि के को कुरा हुन्छ। सो करेन्सी चाहिँ इम्पोर्टेन्ट। अनि अर्को चाहिँ ट्याक्स रेगुलेसन पनि इम्पोर्टेन्ट हुन्छ अभियसली, यो त इम्पोर्टेन्ट हुने नै भयो। सो यिनीहरू चाहिँ के भयो त? Short answer question, I mean very short answer question. र यति लेखेपछि चाहिँ 11 मार्क्स तपाईँहरूको। अब चाहिँ हामी ग्रुप बी गर्छौँ, त्यसमा चाहिँ सर्ट आन्सर क्वेसन र इच क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ र 8वटा डिफ्रेन्ट क्वेसन हुन्छन्। सो let's do that है त।